जय मसीह। आज शुक्रबार जनवरी 9 तारिक पौष 25 गते। आजको शीर्षक रहेको छ सुख्खा र तिर्खाएको भूमि भाग 2। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। आजभोलि धनाढ्य मानिसहरूले तथाकथित इको–टुरमा जान ठूलो रकम खर्च गर्छन्। दूरदराजका जङ्गली क्षेत्रहरूमा विलासी अनुभव खोज्दै जहाँ साधारण मानिसहरूले कहिल्यै नसक्ने रोमाञ्चक र जोखिमको खोजी गरिन्छ। तर सत्य कुरा के हो भने मैले आफ्नै जीवनमा यति धेरै मरुभूमिका यात्राहरू गरिसकेको छु कि त्यो एक जीवनका लागि पर्याप्त भइसकेको छ। हो, यस अपूर्ण संसारमा हामी प्रत्येकले जिउने जीवनमा मरुभूमिका यात्राहरू अनिवार्य जस्तै हुन्छन्। कहिले शारीरिक, कहिले भावनात्मक त कहिले आत्मिक वा यिनै तिनको मिश्रण। हिजो यदि तपाईं मसँग जोडिनु भएको थियो भने हामीले जर्मन साहसी यात्री हेन्नो मार्टिनको जीवनका घटनालाई अवलोकन गर्यौं, जो दोस्रो विश्वयुद्धको समयमा दक्षिण पश्चिमी अफ्रिकाको संसारकै सबैभन्दा सुख्खा मरुभूमिहरूमध्ये एक नामिबमा हराइरहँदा पानीको अभावले मृत्युको नजिक पुगेका थिए। तर जब उनले प्रार्थना गरे, परमेश्वरले आकाश खोलेर मुसलधारे वर्षा पठाउनुभयो, जसले उनको जीवन बचायो। उनी बाँचे र उनी सुरक्षित रहे। यो घटना अद्भुत थियो। तर म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। जब तपाईं आफ्नै मरुभूमिमा तिर्खाएको अवस्थामा पुग्नुहुन्छ, निश्चय नै परमेश्वरले तपाईलाई बाँच्न मद्दत गर्न चाहनुहुन्छ। त्यसैले मार्टिन झैं प्रार्थना गर्नुहोस्। तपाईले कहिल्यै पछुताउनु हुने छैन। तर उहाँ यतिमै सीमित रहन चाहनुहुन्न। उहाँ यसभन्दा धेरै, अत्यन्तै धेरै कुरा तपाईको जीवनमा गर्न चाहनुहुन्छ। उहाँ तपाईलाई केवल बाँच्न मात्र होइन, फलिफाप भएको उहाँ चाहनुहुन्छ। आफ्ना जनहरूसित परमेश्वर यसो भन्नुहुन्छ। यशैया 41:18-20 पदमा यसो लेखिएको छ, म सुक्खा पहाडहरूमा नदीहरू बहाउनेछु र उपत्यकाहरूमा पानीका मुहानहरू निकाल्नेछु। म मरुभूमिलाई पानीले भरिएको तालमा परिणत गर्नेछु र सुक्खा भूमिमा पानीका मूलहरू हुनेछ। म मरुभूमिमा रुखहरू उमार्नेछु, देवदार, बबुल, जैतुन, सरू, सल्ला र सिसौ। म यो सबै गर्नेछु ताकि मानिसहरूले यो देखुन्, बुझुन् र जानुन् कि यो कार्य परमप्रभुको हातबाट भएको हो। प्रिय मित्रहरू, उहाँमा भरोसा गर्नुहोस् र उहाँलाई तपाईको जीवनमा काम गर्न दिनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।